कक्षा 10 एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन एसईई परीक्षामा सोधिने अति छोटा प्रश्नहरूको उत्तर दिने क्रममा प्रश्न नम्बर 9 मा सोधिने नमुना प्रश्न तथा तिनका उत्तरहरू लिएर उपस्थित भएको छु। आउनुहोस् अब यी प्रश्न तथा तिनका उत्तरहरू क्रमशः दिँदै जानेछु। यसमा उल्लेख गरिएका प्रश्न तथा उत्तरहरू तपाईहरूलाई अवश्य पनि उपयोगी लाग्नेछ भन्ने अपेक्षा गरिएको छ। यदि यी प्रश्नहरू तपाईहरूको लागि उपयुक्त लाग्यो भने यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अवश्य साथ दिनुहोला भन्दै आजको विषयवस्तुतिर लाग्छु। एसईई परीक्षा प्रश्न नम्बर 9 मा सोधिने नमुना प्रश्नहरू। अति छोटो उत्तर आउने प्रश्न। प्रत्येक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, नेपाल सुरक्षा परिषदको अस्थायी सदस्यमा कहिले निर्वाचित भएको थियो? उत्तर, नेपाल सुरक्षा परिषदको अस्थायी सदस्यको रूपमा 1966 1970 को कार्यकालका लागि निर्वाचित भएको थियो। प्रश्न नम्बर 2, दिइएको लोगो कुन संस्थाको हो? उक्त संस्थाको एउटा काम उल्लेख गर्नुहोस्। यसमा दिइएको लोगो खाद्य तथा कृषि संगठनको हो। यसको मुख्य काम किसानलाई नयाँ प्रविधि, बिउ र खेती प्रणालीबारे जानकारी दिँदै उत्पादन बढाउन सहयोग गर्ने हो। लोगो फरक खालको आउन सक्छ, प्रश्नमा हेरेर उत्तर दिने प्रयास गर्नुहोला। प्रश्न नम्बर 3, स्थानीयकरणको एउटा बेफाइदा लेख्नुहोस्। उत्तर, यसको बेफाइदा भनेको स्रोत र अवसरहरूको असमान वितरण हो, किनकि सबै क्षेत्रमा समान शैक्षिक, आर्थिक वा भौतिक स्रोत उपलब्ध हुँदैनन्। प्रश्न नम्बर 4, शान्ति सेना भनेको के हो? नेपालले कहिलेदेखि शान्ति सेना मिसनमा आफ्ना सैनिकहरू पठाउन थालेको हो? उत्तर, शान्ति सेना भनेको संयुक्त राष्ट्रसङ्घको निर्देशनमा गठन गरिएको विशेष सेना हो। यसले द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापना, नागरिक संरक्षण र पुनर्निर्माणमा सहयोग गर्छ। नेपालले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सन् 1958 ईदेखि पठाउन थालेको हो। प्रश्न नम्बर 5, संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषले नेपालमा के काम गर्छ? एक वाक्यमा लेख्नुहोस्। उत्तर, संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषले नेपालमा जनसङ्ख्या व्यवस्थापन, प्रजनन स्वास्थ्य, लैङ्गिक समानता र किशोर किशोरीहरूको सशक्तिकरणमा काम गर्ने गर्छ। प्रश्न नम्बर 6, समसामयिक घटना भन्नाले के बुझिन्छ? उत्तर, समसामयिक घटना भन्नाले अहिलेको समय वा हालै भएको महत्त्वपूर्ण सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक वा पर्यावरणीय घटना वा विषयलाई बुझिन्छ। प्रश्न नम्बर 7, रामचन्द्र पौडेल नेपालको तेस्रो राष्ट्रपतिमा कहिले निर्वाचित भए? उत्तर, रामचन्द्र पौडेल नेपालको तेस्रो राष्ट्रपतिमा 2080 साल चैत्र 10 गते सन् 2023 मार्च 9 मा निर्वाचित भएका हुन्। प्रश्न नम्बर 8, विश्वव्यापीकरण भनेको के हो? उत्तर, विश्वव्यापीकरण भनेको संसारका विभिन्न देशहरू, समाजहरू र अर्थतन्त्रहरू बीचको आपसी सम्बन्ध, अन्तर्क्रिया र एकीकृत प्रक्रियालाई बुझिन्छ। यसले व्यापार, संस्कृति, प्रविधि, सूचना र मानव संसाधनको आदान प्रदानलाई प्रोत्साहन गरी संसारलाई आपसमा जोड्ने काम गर्छ। प्रश्न नम्बर 9, ओजोन तहको विनाशबाट हुने दुईवटा असरहरू लेख्नुहोस्। ओजोन तहको विनाशबाट हुने दुईवटा असरहरू। 1, स्वास्थ्यमा असर। ओजोन तह कमजोर हुँदा पृथ्वीमा अल्ट्राभायोलेट किरणको मात्रा बढ्छ, जसले छालाको क्यान्सर, आँखाको मोतीबिन्दु र रोग प्रतिरोधात्मक क्षमतामा कमी ल्याउँछ। 2, पर्यावरणीय असर। किरणको अत्याधिक प्रभावले वनस्पति, जलचर जीव र कृषिमा नकारात्मक असर पुर्याउँछ, जसले पारिस्थितिक प्रणालीलाई असन्तुलित बनाउँछ। प्रश्न नम्बर 10, नेपालले शान्ति सेना मिसनमा आफ्नो फौज पठाएको कुनै चारवटा देशहरूको नाम लेख्नुहोस्। उत्तर, नेपालले शान्ति सेना मिसनमा आफ्ना फौज पठाएका चारवटा देशहरू लेबनान, सुडान, कङ्गो, हैटी हुन्। प्रश्न नम्बर 11, इलाम क्षेत्र नम्बर 2 र बझाङ 1 क मा उपनिर्वाचन कहिले सम्पन्न भयो? उत्तर, इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 क मा उपनिर्वाचन 2080 साल माघ 24 गते सन् 2024 जनवरी 7 मा सम्पन्न भएको थियो। प्रश्न नम्बर 12, इन्टरनेट र सामाजिक सञ्जालको सुरक्षित प्रयोग कसरी गर्न सकिन्छ? आफ्नो भनाई चारवटा बुँदामा उल्लेख गर्नुहोस्। इन्टरनेट र सामाजिक सञ्जालको सुरक्षित प्रयोग निम्न तरिकाले गर्न सकिन्छ। 1, प्राइभेसी सेटिङलाई अनुकूलन गर्ने। 2, बलियो र जटिल पासवर्डको प्रयोग गर्ने। 3, अनधिकृत लिङ्क, इमेल वा म्यासेजहरूबाट मालवेयर र स्क्यामको खतरा रहने हुँदा त्यसबाट सतर्क रहने। 4, आफ्ना उपकरण र एप्लिकेसनहरूलाई नियमित रूपमा अपडेट गर्ने। लौ त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले मलाई हौसला प्रदान गर्नेछ भने तपाईहरू समक्ष नयाँ भिडियो अपलोड हुनासाथ नोटिफिकेसनको रूपमा तपाईहरूसँग समाचार आउनेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।